तर पानी जस्तै शीत झर्दैछ क्या, कुहिरो लागेको पुरै। कुहिरो त्यति त लागेको छैन, तर पानी जस्तै शीत झर्दैछ क्या बाबा। एकैछिनमा हेर्नु न, क्यामेरामा आयो होला, लेन्समा एकैछिनमा आउँदो रहेछ, पुरै पानी जस्तै भिज्दो रहेछ। कपाल भिज्यो यस्तो रहेछ है अहिले गाउँतिर। अहिले खासमा बजारभन्दा पनि गाउँतिर धेरै चिसो हावा पनि त्यस्तै जाडो धेरै रहेछ। पुरै एकैछिनमै लेन्स नि गयो भरेछ। ए आम्मामा, यहाँ एकछिन यता काम थियो, एकजना अङ्कलकोमा आएको थिएँ होइन। अनि हेर्नु खेत, गाउँतिरको घर सबै थोक छ भित्र घर होइन। अनि यो ग्राउन्ड फुलबारी, यता जे गर्न मिल्ने, यता कुखुरा पाल्दै अनि खसी बाख्रा पाले, कस्तो राम्रो क्या। यस्तो मलाई खुल्ला ठाउँ क्या, फेरि वरिपरि घर छैन, न यता छ न यता छ न यो साइडमा छ घर, हेर्नु कहीँ छैन, यो एउटा मात्रै घर छ। हेर्नु है कस्तो मजाले। अनि यो खोला छ यता साइडमा, बबाल यस्तो राम्रो क्या। सो अब अलिकति अझै राइड गरेर अनि भिडियो बनाउँछु, हेर्नु है। जस्तो पुरै एकैछिनमा पुरै कुहिरो लागेको छ। अब सायद उज्यालो गर्दैछ होला, पुरा जाडो न जाडो छ है। सो अब राइडमा है। अरे ए स्ट्यान्ड लागिरहेछ, स्टार्टै हुँदैन भनेको के भयो भने। पानी जस्तै शीत झर्दैछ एकैछिनमा। हेर्नु बाटो पुरै पानी परे जस्तै बाटो चाहिँ भिजेको रहेछ क्या। कत्रो चिसो भएछ तराईतिर त, पुरा कुहिरो लागेर। यस्तोमा राइडरहरूको बिजोग हुन्छ, बाइक चलाउने मान्छेहरूलाई पुरै बिजोग। कत्रो छ यतातिर त अलिक यो के अरे हल्का अब बजारको एरिया आयो, यतातिर त खासै छैन, तर गाउँतिर त पुरै अगाडि हेर्नु पुरै अँध्यारो छ होला। त पूर्वतिर त पुरा अँध्यारो नै अँध्यारो छ, कुहिरो लागेर क्यामेरा भिज्यो होला जस्तो लाग्यो। आमामा, एकैछिनमा भिज्दैछ। यस्तोमा सवारी राम्रोसँग कुदाउनु है, बिरामीलाई त हिँड्दै नहिँडाउनु। हेलमेटको सिसामा पानी कस्तो चुच्दैछ, सेम पानी परे जस्तै, कत्रो ठुलो पानी परे जस्तै, तर देखिँदैन अगाडि होइन, तर शीत बरफ झरे जस्तै झरिरहेछ क्या। के भएको, बिहान त यस्तो थिएन, अहिले कति लगभग 1:30 बजिसकेछ, 1:36 भएछ। त्यतिखेर त झन् बिहानभन्दा अँध्यारो भएको थियो, बिहान त यत्रो थिएन, अहिले पुरा अँध्यारो भएछ। के भएको मौसम। क्यामेरामा पानी पर्दैछ होइन, ओ झर्दैछ पानी, पानी बनेर क्यामेरा बन्द हुन्छ कि के। त्यसै त यस्तो वाटरप्रुफ हो होइन।
तर मैले पानी परेको बेला टेस्ट गरेको छुइनँ क्यामेरालाई पनि, अहिले थाहा हुन्छ। हेरेर कटान मुलाहरू, साइडमा हेर्दैनौ, कति हुन्छ यस्तो मूर्खहरू। साइड दायाँ बायाँ हेर्दैन, कतिखेर घर पुग्नु जस्तो भएको छ, अनि सिरकमा कुटुमुटु भएर बस्नु सुत्नु जस्तो भएको छ। यत्रो मोटो ज्याकेट लागेको छु र पनि पानी चाहिँ छिरेको छैन कि, पानी माथिबाट भिजेर अनि त्यो चाहिँ चिसो लागिरहेछ क्या त्यसले, तर भित्र त छिरेको छैन। यो कहाँ यो पाडाचुङ्गी आइपुगेँ। अगाडि लगभग 50 मिटरभन्दा अगाडि केही देखिरहेको छैन। 50 मिटरसम्म जे होस् अलिअलि देखिन्छ। क्यामेराको लेन्स फेरि सायद पानी पर्यो होला, सफा गर्नु पर्यो। हो रहेछ, पुरै हेलमेटको सिसामा पानी पऱ्यो, अगाडि धुन्धला धुन्धला जस्तो देखिन्छ। बल्ल वाटर फ्लो। अब घर गएर घुटुमुटु बसिहाल्ने, घुटुमुटु परिहाल्ने एकदम भित्र। पुरै बाटो भिजेको छ क्या, यो पानी पर्ला जस्तै, ए पानी परे जस्तै। यहाँदेखि पुलसम्म, रतुवा पुलसम्म जाम हुन्छ फेरि। रतुवा पुल, रतुवा पुलदेखि दमक पुग्न 1 किलोमिटर उता छ है। 1 किलोमिटरको बाटो रहेछ, किनकि रतुवा पुल ठुलो हो नि त, पुरा लामो छ नि त। यो कति सय मिटरको रहेछ, कति सय होइन कति हजारको, यादै गरिनँ। अब अगाडि कसरी बढ्नु यस्तोमा, पुरा भिजिसकेको छ मेरो लुगाहरू पनि कति, किनकि लामो बाटोबाट आएको नि त म, त्यही भएर पुरा भिजिसकेको छ। अब जाम भयो। सायद अर्को साइडबाट या कुनै कुनै बेला यस्तो हुन्छ कि सिटीमा अब नानीहरू हुन्छ नि त, भाइहरू बच्चाहरू हुन्छ, तिनीहरू क्यामेरा हेर्न बित्तिकै होइन अनि हल्ला गर्न थाल्छ, मतलब भ्लगर भनेर क्या, क्यामेरा हेऱ्यो कि भ्लगर भन्दै कराउन थाल्छ, हल्ला गर्न थाल्छ। त्यो भएर नै सिटीबाट बसे। तर अब यस्तो भिडमा के हेर्नु होइन, हेर्न मिल्दैन। दमक आइपुग्यो, यहाँबाट सिधै घर। बजारतिर पनि त्यस्तै छ, ए चोकतिर पनि त्यस्तै छ हालत। गाउँतिर मात्रै होइन, गाउँभन्दा बढी त चोकतिर, यो बजारतिर पो धेर कुहिरो लागे जस्तो छ। एकैछिनमा भिज्दो रहेछ क्यामेराको लेन्स अगाडि। मैले कतिचोटि ट्राई गरेँ, चेक गरेँ क्या, अनि पुछेँ। र कुनै कुनै लागेको भिडको ठाउँमा त अब हात छोड्न मिलेन नि त, बाइकको स्टेरिङ छेड्न मिलेन। तर जहाँ मिल्छ त्यहाँनिर म पसेको छु। र कस्तो छिटो भिज्दो रहेछ क्या। म पुरा भिजिसकेको छु चिसोले। अहिले गएर अब घर गएर अब कपडा चेन्ज गर्नु पर्यो अहिले। यस्तो मलाई जाडो हुन थालेछ यार, पुरै भिजेर। 50 किलोमिटर पुगेर आएको नि त। 50 किलोमिटर जानु र 50 किलोमिटर आउनु हो, 100 किलोमिटर भयो। अनि भिज्दैन त झन् यस्तो समय। अब अगाडि यस्तो ट्रक आएछ, मलाई अब बाटै खुल्दैन, तर खोलेर निस्किनु पर्यो। यो जाडोको कारणले म निस्किरहेछु क्या, नत्र यस्तो म गर्दिनँ कहिले पनि। मलाई जाडो भए त छिट्टो पुगिहाल्छ। म ज्याकेट भिजेर हेर्नु, हावा लाग्यो भने जिउमै टाँसिन्छ पुरै हावा लाग्दा। अनि हेलमेटको सिसा पनि पुरै लाउन मिलेको छैन क्या, किनकि भाप हुन्छ नि त, अब सास लिएको बेला भापले पुरै अँध्यारो बन्द हुन्छ। त्यस कारणले पुरै सिसा लगाउन पनि मिलेको छैन। त्यही भएर डाइरेक्ट आँखामा, नाकमा हावा लाग्दैछ। सो चोकबाट बजारतिर छिरिसकेँ, डाइरेक्ट घर। घर गएर मलाई यो 3-4 दिनदेखि यस्तो नराम्रो तरिकाले मौसम बिग्रिएको छ नि। सूर्य हेर्न पाएको छुइनँ, मतलब सूर्य देख्न हेर्न पाएको छुइनँ के अरे। यो दमकको नमुना मार्ग, नमुना बजार है। म अब घर आइपुग्यौँ, समथिङ समथिङ। आज शुक्रबार रहेछ अनि बजार बन्द रहेछ क्या। शुक्रबार दमक बन्द हुन्छ नि त, पुरा फुल बन्द हुन्छ। मतलब घर आइपुगेँ, आइपुग्यौँ बोल्ने बानी परिसकेछ क्या। आइपुग्यौँ आइपुग्यौँ, यहाँ अब जाम त्यस्तो हुन्छ बोल्ने। त्यही भएर हेर्नु है, पुरै भिजिसकेछ, बाइक यति भिजिसकेछ नि, हालत खतम छ। आजलाई भिडियो यति नै है। क्यामेरामा पानी त्यो भाप जमेछ क्यामेराको लेन्समा है। सो आजलाई पानी भिडियो यति नै। पुरै भिजिसकेछ बाइक पनि। सो बारम्बार क्यामेराको लेन्समा त्यो भाप जम्दैछ कि, त्यसले गर्दा अलिक ब्लर ब्लर देखिन्छ होला। अहिले म हेर्छु एडिट गर्ने बेलामा। सो आजको लागि भिडियो यति नै। मौसम यस्तो छ है, खतम। सो भिडियो कस्तो लाग्यो र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूकोतिर मौसम कस्तो छ कमेन्ट गर्नुहोला र ठाउँको नाम पनि भन्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है। सो भिडियो लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। आजलाई यति नै, बाई बाई। फेरि भेट्छु नेक्स्ट भिडियोमा, बाई बाई।